सबैजनालाई म राम थापाको तर्फबाट। कृपया राम थापा युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया राम थापा युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला, साथै भिडियोलाई लाइक, सेयर, कमेन्ट पनि गर्नुहोला र हजुरहरूले यो भिडियो कुन ठाउँ कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा लेखिदिनु होला। २०८१ साल पौष २६ गते शुक्रबारका दिन प्रिन्ट भएर आएका स्मार्ट लाइसेन्सको नामावली हेर्नुहोस्। साथीहरू, भिडियोलाई लाइक, सेयर, कमेन्ट पनि गर्नुहोला। २०८१ साल अर्थात् आजको दिन प्रिन्ट भएर आएका स्मार्ट लाइसेन्सहरू हेर्नुहोस्। कृपया लाइसेन्स नम्बरहरू हेर्दाखेरि हजुरले आफ्नो लाइसेन्स नम्बरहरू हातमा लिएर हेर्नुहोला र यदि हजुरहरूलाई आफ्नो लाइसेन्स नम्बर जस्तो लाग्छ भने कृपया भिडियोलाई रोकेर भेरिफाई गर्नुहोला, किनकि नामहरू छैन। यस कारणले गर्दाखेरि लाइसेन्स नम्बर हेर्नुपर्ने भएको कारणले गर्दाखेरि हजुरले भिडियोलाई रोक्दै हेर्दै गर्नुहोला। यदि हजुरहरूलाई आफ्नो लाइसेन्स नम्बर जस्तो लागेमा कृपया भिडियोलाई पज गर्नुहोला। नाम धेरै साथीहरूले भन्नुभएको छ कि नाम पनि देखाउनु न भनेर। मैले पहिला नामसहित देखाउने गर्दथेँ अघिल्ला अघिल्ला भिडियोहरूमा, तर नामसहित देखाउँदा फेरि चाहिँ युट्युबबाट चाहिँ यसरी नराख्नु भनेर एउटा स्ट्राइक जस्तो आएको कारणले गर्दाखेरि युट्युबले अटोमेटिकली मैले अपलोड गरेका भिडियोहरू हटाइदिएको कारणले गर्दाखेरि मैले नाम राख्न सकिरहेको छैन, किनकि यसरी नाम र स्मार्ट लाइसेन्स नम्बर र नामसँगै राख्दाखेरि आफ्नो पहिचान हुने डरले गर्दाखेरि युट्युबले यसरी कुनै पनि व्यक्तिको गोपनीयता भङ्ग हुने खालका भिडियोहरू राख्न दिँदैन। यस कारणले गर्दाखेरि मैले अहिले लाइसेन्स नम्बर मात्र राखेको छु। यदि हजुरहरूलाई आफ्नो लाइसेन्स नम्बर आएको छ र यदि भेरिफाई गर्न मन छ भने र हजुरहरूलाई अनलाइनमा कसरी चेक गर्ने भनेर हेर्न आउँदैन भनेदेखि साथीहरू, मैले पहिले नै वाट्सएप नम्बर दिइसकेको छु, त्यसमा मलाई म्यासेज गर्न सक्नुहुन्छ र राम थापा फेसबुक पेजमा पनि हजुरहरूले म्यासेज गर्न सक्नुहुन्छ। यदि हजुरहरूले आफ्नो नम्बर, लाइसेन्स नम्बर भेटाउनु भयो र यो मेरो हो कि होइन भनेर चाहिँ हजुरहरूलाई कन्फर्म गर्नु छ भने कृपया मलाई म्यासेज गर्न सक्नुहुन्छ। अब नाम त अब धेरै साथीहरूको एउटै हुन्छ, तर लाइसेन्स नम्बर एउटा मात्र हुन्छ। यस कारणले मलाई लाग्छ कि हजुरहरूको लाइसेन्स नम्बर मिलेपछि नाम हेर्न जरुरी छैन। नाम धेरै साथीको हुन्छ तर लाइसेन्स नम्बर हुँदैन। यस कारणले गर्दाखेरि हजुरहरूले आफ्नो लाइसेन्स नम्बर यहाँ भेट्नुभयो भनेदेखि हजुरहरूले नाम भेट्नु आवश्यक छैन। यस कारणले गर्दाखेरि हजुरहरूले सबैभन्दा पहिला आफ्नो लाइसेन्स नम्बर कन्फर्म गर्नुहोला। यदि हजुरहरूलाई यो मेरो हो कि होइन भनेर यदि नाम जान्नु मन छ भने पनि हजुरहरूले म्यासेज गर्न सक्नुहुन्छ मलाई। यदि हजुरहरूलाई आफ्नो लाइसेन्स प्रिन्ट भयो कि भएन भनेर अनलाइनमा चेक गर्न यदि आउँदैन भनेदेखि हजुरहरूले मलाई म्यासेज गर्न सक्नुहुन्छ। मैले वाट्सएप नम्बर दिएको छु र हजुरहरूले आफ्नो लाइसेन्स नम्बर प्रिन्ट भयो कि भएन भनेर चेक गर्न छ भने सबैभन्दा पहिला हजुरहरूले भिडियोलाई लाइक गर्नुहोला, त्यसपछि चाहिँ कमेन्टमा चाहिँ आफ्नो समस्या लेख्नुहोला। हजुरहरूको कमेन्ट हेरेर मैले रिप्लाई दिनेछु। हरेक दिन नयाँ नयाँ लाइसेन्स सम्बन्धी मैले अपडेट लिएर आउने गर्दछु। यस कारणले गर्दाखेरि राम थापा युट्युब च्यानललाई लाइक गर्नुहोला। हजुरहरूले भिडियो कहाँबाट, कुन देशबाट, कुन जिल्लाबाट हेर्दै हुनुहुन्छ कृपया त्यो कमेन्ट बक्समा लेखिदिनु होला है त साथीहरू। हरेक दिन मैले पुराना नयाँ स्मार्ट लाइसेन्स सम्बन्धी भिडियो लिएर आउने गर्दछु। धन्यवाद।